कुनै बेला दोस्ती रहेका नवनियुक्त गृहमन्त्री रामबहादुर थापा बादल र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच अहिले लुकामारी खेल सुरु भएको छ। गृहमन्त्री भए लगत्तै बादलले कुनै बेलाका आफ्नै सहयोद्धा दोस्ती विप्लवलाई पक्राउ पूर्जी जारी गर्न लगाए। अहिले राजनीतिक वृत्तमा तरंग पैदा गरेको छ। यसले तत्कालीन एकीकृत माओवादीबाट बादल र विप्लव प्रचण्डसँग ठूलो असन्तुष्टि पोख्दै बाहिरिएका थिए। उनीहरूले मोहन वैद्यको नेतृत्वमा नयाँ पार्टी नै खोले, तर बादलपछि पुनः प्रचण्ड नेतृत्वको पार्टीमा फर्किए। यो बीचमा विप्लवले मोहन वैद्यसँग पनि अलग भएर नेकपा गठन गरे। उनी अर्धभूमिगत जस्तो बनेका छन्। स्थानीय तहको निर्वाचनदेखि हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन समेत बहिष्कार गरेका विप्लव माओवादीले थुप्रै भूमिगत बैठक समेत आयोजना गरिसकेको छ। कुनै बेलाको दोस्तीको सम्बन्ध रहेको बादल विप्लव बीच अहिले यस्तो संयोग छ, एकजना भूमिगत अर्को मुलुकको गृह प्रशासनको जिम्मेवारी सम्हाल्ने। त्यसैले होला बादल गृहमन्त्रीमा नियुक्ति भएको भोलिपल्टै भोजपुरमा भएको विस्फोट पदार्थ र ज्यान मार्ने उद्योगको कसुरमा दोषी मान्दै विप्लवलाई पक्राउ गर्न सूचना टाँस भयो। यो विषयले अहिले राजनीतिमा राम्रै तातेको छ। कतिपयले एमाले माओवादी केन्द्रको नेतृत्वमा बनेको वर्तमान सरकार आए पनि भएको यो घटनाले विप्लवमाथि सरकारको नीतिको संकेत गरेको कतिपयले विश्लेषण समेत गरेका छन्। बादल अत्यन्तै अनुभवी राजनीतिज्ञ मानिन्छन्। हालै सम्पन्न निर्वाचनमा बादलले राम्रो पोजिसन बनाए। उनी अहिले आएर पार्टीभित्र पनि शक्तिशाली नेता भए। एमाले र माओवादी केन्द्रबीचको एकता प्रक्रिया अघि बढिरहेको बेला बादल दुवै पार्टीभित्र प्रिय बन्दै गएका छन्। उनलाई स्वयं आफ्नै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली दुवैले मन पराएका छन्। उनलाई ओली प्रचण्डले मन पराउनुको आधार नै गृह मन्त्रालयको जिम्मेवारी दिनुले बुझिएको छ। विप्लवलाई सरकारले पक्राउ पूर्जी जारी गरेको छ। यो अवस्थामा बादलले विप्लवलाई समात्न सक्लान् त? यो अहिलेको चासोको विषय बनेको छ।